बाबुराम भट्टराईको पालादेखि सुरु गरिएको यो प्रयास अन्तत बालेन शाहले सफल बनाइदिएका छन्। 2069 सालमै बाबुराम भट्टराईले सुकुम्बासी बस्तीमा डोजर चलाउन चाहेका थिए, तर उनलाई त्यतिखेर खासै अरू राजनीतिक दलहरूले साथ नदिएपछि उनी ब्याक हुन बाध्य हुनु परेको थियो। र अहिले भने बालेन शाह जो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झण्डै दुई तिहाईको सरकारको नेतृत्व गर्दै बसेका छन् र उनले अन्तत आँटै गरेर रिक्स नै मोलेर सुकुम्बासी बस्तीमा डोजर चलाएका छन्। देशको राजधानीलाई कुरूप बनाउँदै खास गरी हुकुमवासीहरू जसले यहाँ घर बनाउँदै टहरा बनाउँदै बेच्दै आएका थिए, भाडामा लगाउँदै खाँदै आएका थिए र तिनै सुकुम्बासीसँग पैसा असुल्दै आएका थिए, उनीहरूको उठी बाँस लगाइदिएको छ। र यसरी हामी देख्न सक्छौँ दर्शकबिन, बाक्लो संख्यामा सुरक्षाकर्मीको तैनाथी छ। हजारौंको संख्यामा सुरक्षाकर्मी यहाँ तैनात छन्। जनपद प्रहरी, सशस्त्र प्रहरी, महानगरीय प्रहरी बल लगायतका प्रहरीहरूको तैनाथी छ भने यसरी धमाधम डोजर चल्न थालेको छ सुकुम्बासी बस्तीमा। यो खालको स्थिति छ दर्शकबिन।